नमस्ते, अन्यङहासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। मैले तपाईँलाई हाम्रो इपिएस टु बी टेक्स्ट बुकका विभिन्न च्याप्टरको विभिन्न क्लासहरू लिने क्रममा आज चाहिँ मैले तपाईँलाई हाम्रो इपिएस टु बी टेक्स्ट बुक नयाँ बुकको च्याप्टर 10 मुलगन खुइब भन्ने जुन एउटा छेमक छ, जुन यो 10 च्याप्टरमा छ, यसको छङ्बो र मुनुवा सम्बन्धसँग यसको मुनुवा र छङ्बोसँग सम्बन्धित वर्ड मिनिङको बारेमा तपाईँलाई केही जानकारी गराउन म क्लास लिन गइरहेको छु। यसमा चाहिँ मुइन फान्मेजम भन्ने छ। यो मुइन फान्मेजम भनेको मुइन भनेको मान्छे रहित, बेच्ने मान्छे नभएको भनेको। मुले के जनाउँछ भने केही कुनै पनि कुरा नभएको भन्ने जनाउँछ, यसले उल्टो कुरा जनाउँछ यसले चाहिँ। र इन भनेको मान्छे हो, फान्मे हादा भनेको बिक्री गर्नु, फान्मे जम भनेको बिक्री गर्ने पसल, बिक्री गर्ने स्टोरहरू। यसको मतलब त्यो पसल जुन पसलमा चाहिँ मान्छेहरू छैनन्, बेच्ने मान्छे छैन क्या है। हो, त्यसरी बेच्ने मान्छे नभइकन पनि हामी ग्राहकहरू गएर अटोमेटिक हामीले त्यहाँबाट पैसा तिरेर सामान किन्न सकिन्छ भन्ने विषयमा चाहिँ यो च्याप्टरको छङ्बो र मुनुवा लेखेको छ है। त्यही छङ्बो र मुनुवामा आधारित विभिन्न वर्डहरूलाई चाहिँ मैले शब्दावलीको रूपमा तयार गरेर तपाईँहरूलाई दिने कोसिस गरेको छु। यसलाई चाहिँ तपाईँले राम्रोसँग हेरेर नोट बनाउनु होला र राम्रोसँग तपाईँले पढ्नुहोला। कुनै कुनै वर्डहरू चाहिँ नयाँ वर्डहरू छ, पहिलाको बुकमा भएका भन्दा धेरै फरक वर्डहरू छ कुनै, ती वर्डहरूलाई चाहिँ तपाईँले विशेष ध्यान दिनुहोला। त्यही कुरोमा तपाईँलाई सहज होस् भन्ने उद्देश्यले मैले यो क्लास लिन गइरहेको छु। र यो हाम्रो युट्युब च्यानल चाहिँ youtube.com EPS हेल्प सेन्टर भन्ने छ। यो तपाईँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरूकै च्यानल हो यो है, तपाईँहरूकै च्यानल हो, तपाईँहरूलाई फाइदा पुर्याउने हो। नितान्त यो च्यानलमा इपिएससँग रिलेटेड कुराहरू मात्रै अपलोड हुने भएकोले र यो भिडियो पनि इपिएससँग रिलेटेड साथीहरूले मात्रै हेर्नुहुने भएको कारणले जसले हेर्नुहुन्छ तपाईँ इपिएससँग रिलेटेड हुनुहुन्छ उहाँले नै हेर्नुहुन्छ। इपिएससँग रिलेटेड नभएको मान्छेले यो भिडियो हेर्दा नि हेर्दैन, उसलाई सरोकार पनि हुँदैन र हेर्ने तपाईँले हो र तपाईँकै च्यानल हो। र आफ्नो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु त तपाईँहरू बिर्सिँदै बिर्सिनुहुन्न है, आफ्नै सम्पत्ति हो। त्यस कारण यो कुरा मैले भनिरहनु पर्दैन। अब तपाईँले सबैभन्दा पहिला लाइक गर्ने, सेयर गर्ने, कमेन्ट्स गर्ने, कमेन्ट चाहिँ हेरिसकेपछि गर्ने अनि सब्सक्राइब गरिहाल्ने है त। आफ्नो च्यानललाई त गर्नै पर्यो नि। अब म बुझाउन चाहन्छु है त। यसको चाहिँ यहाँ मुगुब हिविल, मुर्यो, मुदान, मुई, यो मु, मुइन भनेको छ नि। यो मु बुझाउन लाग्छ म तपाईँलाई। मु भनेको चाहिँ के हो भन्नुलाई भने उल्टो कुरा हो। जस्तो युगुब हिविल भनेको तलब दिएन, स्यालेरी दिएर गर्ने विधा थियो नि युगुब हिविल। र मुगुब हिविल भनेको चाहिँ स्यालेरी नदिकन, तलब नदिकन गर्ने विधा। मुर्यो भनेको पैसा नतिर्ने, निशुल्क। मुदान भनेको तपाईँको नियम विपरीत, नियमभन्दा बाहिर, नियम नमान्ने। युमु भनेको विधा, मुइन भनेको चाहिँ मानव रहित हो। यहाँबाट आएको मु भनेको त्यहाँबाट आएको। यो इनले के जनाउँछ भन्नुलाई भने इनले चाहिँ मान्छे जनाउँछ, मान्छे है। यो इनले चाहिँ मान्छे जनाउँछ। ल अब हामी तल हेरौँ है त। मुइन फान्मे जमुन, मुइन फान्मे जम भनेको मानव रहित स्टोर, पसल। यो उनले जनाउँछ चाहिँ। साराम भनेको मान्छे, यो यी चाहिँ पार्टिकल लगाएको, ईगा पार्टिकल लगाएको, यहाँ म फाँसीमा ई आएको। छिपचप भनेको प्रत्यक्ष वा सिधै, डाइरेक्ट है, त्यस्तो अर्थ लाग्छ। फान्मे भनेको बिक्री, यो हाजी आन्थाबाट आएको, हादामा जी आन्था जोडेको, जी आन्थामा पनि फेरि दा हटाएर गो लगाएको। हाजी आन्थाको अर्थ हुन्छ नगरेर, नेगेटिभ फर्म हो यो। छादोङ वा थेदा भनेको छ, छादोङ वा थेदा भनेको स्वचालित, आफै चल्ने क्या, मानवले नचलाइकन अटोमेटिक चल्ने भनेको अटोमेटिक। छादोङ भनेको अटोमेटिक हो, छादोङ वा थेदा भनेको अटोमेटिक चल्नु, अटोमेटिक हुनु। सिसुथेम भनेको सिस्टम, यो उल चाहिँ पार्टिकल लगाएको, सिस्टम भनेको सिस्टम, यो प्रणाली सिस्टम भनेको छ हैन। अनि तपाईँको थोङ्गे भनेको मार्फत भयो, साङफुम भनेको उत्पादन अथवा सामान जनाउँछ, फान्मे हानुन भनेको बिक्री वितरण गर्ने भन्ने जनाउँछ, खागे भनेको पसल, इम्निदा भनेको हो, फोथोङ भनेको सामान्यतया है, नर्मल्ली सामान्यतया जनाउँछ, खोगेक भनेको ग्राहक, ओनहादा भनेको चाहनु, ओनहानुन भनेको चाहेको, ओनहादा हो भर, ओनहादा लगाए चाहनु जनाउँछ, नुन लगाएपछि चाहेको जनाउँछ। सन्थेक हादा भनेको छनौट गर्नु हो, यो उन नुन हुए लगाएपछि छनौट गर्ने, छनौट गरिसकेपछि छानेपछि भनेर जनाउँछ। उन नुन हुएले ए पछि जनाउँछ होइन। खादुना स्मार्टफोन भनेको छ, खादु भने कार्ड वा स्मार्टफोन भनेको स्मार्टफोन। अनि गएर तपाईँको इयोङ हाय भनेको छ, इयोङ हाय भनेको प्रयोग गरेर। छिकचप भनेको प्रत्यक्ष सिधै। खेल्जे हानुन भनेको भुक्तानी गर्ने है, छिकचप प्रत्यक्ष, यो कार्ड अथवा तपाईँ स्मार्टफोन प्रयोग गरेर सिधै प्रयोग गर्ने, सिधै तपाईँ भुक्तानी गर्ने भन्ने कुरा लेखेको छ प्याराग्राफमा, त्यहीबाट टुक्रा निकालेर मैले बनाएको छु। खेल्जे हादा भनेको भुक्तानी गर्नु हो, खेल्जे हानुन भनेको भुक्तानी गर्ने भन्ने जनाउँछ। फाङ्सी कुरो, फाङ्सी भनेको तपाईँको विधि, सिस्टम, प्रणाली हो, यहाँ उरो जोडेपछि द्वारा जनाउँछ। आफै प्रत्यक्ष भुक्तानी गर्ने सिस्टम भन्ने खोजेको यसको अर्थ। अनि तपाईँको उन्याङ थेदा भनेको छ, उन्याङ भनेको सञ्चालन हुनु, थेदा हुनु भइहाल्यो, उन्याङ थेदा भनेको सञ्चालन हुनु। खुरना तर खुकुप ह्वा थोइन भनेको छ नि, खुकुप ह्वा थोइन भनेको चाहिँ एडभान्स, खुकुप भनेको एडभान्स हो नि है, एडभान्स लेभल पनि भनिन्छ नि हामीले। खुकुप ह्वा थेन भनेको प्रविधियुक्त एडभान्स प्रविधि भन्न खोजेको। सेन्सर भनेको सेन्सरले काम गर्ने सेन्सर भनेको। खामेरा क्यामेरा, यो RFID भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको छ। यो भनेको चाहिँ के हो भन्नुला भने हामी कुनै मार्टतिर, सुपर मार्केटतिर, जस्तै भाटभटेनीतिर जानुभयो भने हाम्रो बिलिङ गर्ने सिस्टम चाहिँ एउटा मेसिनले यसो एक्सरे गरेर जस्तो गरेर अनि हाम्रो सामान क्युआर, त्यो सामानको प्राइसलाई चाहिँ क्युआर गर्छ नि, हो त्यस्तो खालकोलाई रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID भन्छ होइन। यो सिस्टम इङ्ग्लिसमा लेखेको छ त्यसमा यो। अनि खिसुल भनेको प्रविधि भयो, दुङ भनेको आदि, वार्यङ हादा भनेको प्रयोग गर्नु, वार्यङ हान भनेको प्रयोग गर्ने, अनि यहाँ वार्यङ हादाबाट आएको यहाँ लेखिदिएको छु मैले यो। मेजाङ एसनुन, मेजाङ भनेको घुम्ती पसल, कुनै पसलहरू भन्ने जनाउँछ, स्टोर जनाउँछ। एसनुन भनेको बाट चाहिँ, यस्ता यस्ता पसलहरूबाट चाहिँ। मोबाइल एप भनेको छ, मोबाइल एप है, मोबाइल एप हो। अनि उरो भनेको द्वारा अर्थ लाग्छ। क्युआर खोदु भने क्युआर कोड, यो त तपाईँले सबैलाई थाहा छ। स्क्यान हाय भने स्क्यान गरेर, क्युआर कोड स्क्यान गरेर, स्क्यान भनेको छ स्क्यान गरेर। साछन खेल्जे भनेको छ, साजन खेल्जे भनेको चाहिँ यो साजनको अर्थ हुन्छ किन्नुभन्दा अगाडि अग्रिम के अग्रिम, एडभान्सको रूपमा भनेको। साजनको अर्थ हुन्छ एडभान्स, पहिल्यै होइन। खेल्जे भनेको भुक्तानी, अग्रिम भुक्तानी भन्न खोजेको, अग्रिम भुक्तानी हामेन गर्यो भने। साङफुमी भनेको सामान, नाउनुन भनेको बाहिर आउने, फाङ्सीकुरो भनेको विधिद्वारा, उनेङ थेदा भनेको सञ्चालन हुनु होइन। भन्नु खोजेको कुनै एउटा मेसिन छ, त्यो मेसिनमा चाहिँ हामीले सामान पाउनुभन्दा अगाडि नै हामीले त्यो सामानको मूल्य हेरेर हामीले पैसा तिरेसी मात्रै हाम्रो सामान आउँछ हो, त्यसलाई भन्छ साजन खेल्जे, अग्रिम भुक्तानी है। अब यहाँ 37मा छ फाङ्सी कुरो भनेको विधि सिस्टम प्रणालीद्वारा, उनेङ थेदा भनेको सञ्चालन हुनु, उनेङ थेगिदो हामीदा भनेको गिदो हामीदा भनेको ने पनि गरिन्छ भन्ने अर्थ लाग्छ, सञ्चालन गर्ने पनि गरिन्छ भन्ने अर्थ लागेको। कुनै पनि भिएसटीमा दा हटाएर गिदो हामीदा भन्यो भने ने पनि गरिन्छ भन्ने अर्थ आउँछ। अनि यागुन हागिदो हामीदा नाइट ड्युटी गर्ने पनि गरिन्छ। माल हादाको दा हटाएर माल हागिदो हामीदा कुराकानी गर्ने पनि गरिन्छ भन्ने जनाउँछ। अब मुइन सुफ भनेको मुइन भनेको मानवरहित मान्छे नभएको सप, मुइन फान्मेजम भनेको मानवरहित सुविधाजनक पसल, छरम भनेको जस्तो, उम्न्यसु भनेको पेय पदार्थ, कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्सहरू पिउने कुराहरूलाई उम्न्यसु भन्छ। ख्वाजा भनेको कुकिज, बिस्कुटहरू, कुरकुरे सुरकुरे यता हुन्छ नि त्यस्ता बिस्कुटहरू है। कप रामेन भनेको कप रामेन, कपवाला चाउचाउ जुन तपाईँहरूले अहिले आजभोलि नेपालमा पनि छ यस्तो होइन, कप रामेन कपमा हुन्छ, त्यहाँ तातो पानी हालेपछि एकछिन त्यो चाउचाउ भिजेपछि खान मिल्ने गरेर बनाएको कप रामेन। अनि सेङफिलफुम भनेको छ, सेङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, दुङ भनेको आदि, थायाङहान भनेको विभिन्न। अनि यो तपाईँको छोङ्नी उही भनेको छ, छोङ्नी भनेको प्रकारको हो, छोङ्नी भनेको प्रकार हो। यो उहीले चाहिँ के जनाउँछ, उहीले चाहिँ को जनाउँछ। साङफुम भनेको सामान, फानमे हादा बिक्री गर्नु, फानमे हानुन बिक्री गर्ने। कोत भनेको ठाउँ, कोत्तो भनेको खोत भनेको ठाउँ, खोत्तो भनेको ठाउँ पनि। इत्ता हुनु, इक्को छ र भन्ने अर्थ लाउँछ, र गोले र जनाउँछ। मुइन भनेको मानवरहित, सेङसु फानमेजम भनेको छ। मुइन सेङसु फानमेजम भनेको मानवरहित बोतलको पानी बिक्री वितरण गर्ने पसल भनेको। सेङसु भनेको पानी, बोतलमा भएको प्याकेट पानीहरू चाहिँ बिक्री गर्ने, जहाँ मानिस छैन, बेच्ने मान्छे छैन, पसल छ, हामी आफै गएर पैसा तिरेर किन्न सकिन्छ, यस्तो पनि छ। अनि मुइन खेरान फानमेजम भनेको छ। मुइन खेरान फानमेजम भनेको मानवरहित अन्डाहरू बेच्ने पसल, स्टोर। मुइन आइसक्रिम फानमेजम भनेको छ। मुइन भनेको मानवरहित आइसक्रिम बेच्ने पसल। मुइन रामेन फानमेजम भनेको छ। मुइन भनेको मानवरहित रामेन चाउचाउ फानमेजम बिक्री गर्ने पसल, मानवरहित चाउचाउ बेच्ने पसल भन्नु खोजेको। 58मा यसरी नै मुइन ख्वाल्गे, सरी 58मा यसरी नै मुइन ख्वाइल फानमेजम भनेको छ। मानवरहित फलफुल बेच्ने पसल भनेको छ। मुइन मुनगुजम भनेको, मुनगुजम भनेको चाहिँ स्टेसनरी हो है। मुनगुजम अथवा मुनफाङ्गु पनि भन्छ, यहाँ मुनगुजम लेखेको छ। अनि 60मा गएर खाच्छी भइहाल्यो। अनि थुक्चङ साङफुम मान भनेको छ। थुक्चङ भनेको विशेष, साङफुम भनेको सामानहरू, मान भनेको मात्र। छुइको भाँदा भनेको ह्यान्डल गर्नु अथवा सम्हाल्नु हैन, त्यसलाई कन्ट्रोल गर्नु भन्ने अर्थ लाग्छ। खोत्तो भनेको ठाउँहरू पनि, यी ओइ एदो भनेको यी बाहेक पनि हैन। मुइन मानवरहित, सेताक्सोवा भनेको मानवरहित लुगा धुने ठाउँ भनेको है। सेताक्सो भनेको लुगा धुने ठाउँ, मुइन भनेको मानवरहित भइहाल्यो। मुइन क्याफे भनेको छ। मुइन क्याफे भनेको मानवरहित क्याफेहरू। मुइन खोल्पुजाङ भनेको छ। मानवरहित खोल्पुजाङ भनेको गल्फ खेल्ने ठाउँहरू, अनि गल्फ खेल्ने ठाउँ भयो। अनि अर्को छ मोइन उरो सबिसु भनेको, मोइन उरो भनेको मानव रहित द्वारा सेवा भनेको मान्छे बिना, मान्छे नभइकन पनि दिने सेवाहरू भनेको छ यसमा। छेगोङ हाङकोत भनेको छेगोङ हादा उपलब्ध गर्नु, प्रोभाइड गर्ने ठाउँ, दो पनि। इरहान भनेको यस्तो। अनि 72मा छ मोइन फानमेजम भनेको मानवरहित बिक्री केन्द्र। इसिप्सा सिगान उनेङ थेदा भनेको 24 घन्टा सञ्चालन हुनु भनेको। अन्जेदुन्जी जहिलेसुकै, फेरि हाल्ते आवश्यक पर्ने बेलामा। इयोङ हाल्सु इत्ता भनेको प्रयोग गर्न सक्नु। छाङजम भनेको राम्रो पक्ष, राम्रो फाइदा, राम्रो फाइदा भन्दा पनि राम्रो पक्ष भनौँ है। यो छम भनेको पक्ष हो, पोइन्ट हो, राम्रो पोइन्ट भनौँ न। छाङछम र थान्जम भन्ने छ नि एउटा थान्जम, थान्जम र छाङजम भनेको, छाङजम भनेको राम्रो पक्ष अथवा थान्जम नराम्रो पक्ष हो। राम्रो फाइदा, राम्रो स्ल्यास फाइदाको पक्ष लेख्नु पर्ने थियो, मैले त्यो पक्ष लेख्न मैले यहाँ लेख्न छु। राम्रो पोइन्ट लेख्नु छ है, राम्रो पोइन्ट अथवा राम्रो पक्ष। टुहान भनेको फेरि, वेइकुकिन छरम भनेको विदेशी मान्छे जस्तै भनेको, विदेशी, वेइकुकिन विदेशी, छरम, सरी वेइकुकिन भनेको विदेशी मान्छे, छरम भनेको जस्तै, यहाँ जस्तै त लेखेको छ। अन छाङफेङ इ इत्ता भने छाङफेगी इत्ता भनेको हो, अन भनेको भाषा, छाङफेगी इत्ता भनेको भाषा नजान्नु क्या, कोरियन भाषा नजान्ने व्यक्तिलाई अथवा कुनै पनि भाषा नजान्ने, जस्तै नेपालमा आएको कोरियनले नेपाली भाषा जानेन, कोरियामा गएको नेपालीले कोरियन भाषा जानेन भने एक आपसमा भाषा नजान्नेको कुरो भयो नि त है। अर्काको देशमा भाषा नजान्ने कुरालाई चाहिँ के भन्छ भने अन भनेको भाषा, छाङबेगी इत्ता भनेको भाषा नजान्ने, भाषामा समस्या भएको भन्ने जनाउँछ। विदेशीले जस्तो भाषा नजान्ने, भाषामा कमजोर भएका मान्छेहरूले पनि, सारामदुल मान्छेहरूले पनि छाइरोप्ता भनेको स्वतन्त्र हुनु र छाइरोप्तालाई छाइरोप्के फेन खानफेन आगे भनेको छ। छाइरोप्ते भनेको सरी छाइरोपको भनेको स्वतन्त्र र खानफेङ आगे भनेको सजिलै गरी है, इयोङ आल्सु इसुमेदा भनेको प्रयोग गर्न सक्छन् भनेर लेखेको छ है त। ल सकियो हो। यति कुरा चाहिँ हाम्रो 10 च्याप्टरको यो मुइन फानमेजम भन्ने च्याप्टरको छङ्बो र मुनामा लेखेको कुरा चाहिँ मैले यो कुरा चाहिँ अलि इम्पोर्टेन्ट कुरा हो कि भन्ने आधारमा तपाईँहरूलाई मैले लिस्ट बनाएको छु। यो बाहेक पनि तपाईँले पढ्दाखेरि कुनै कुरा यहाँ लेखेको उल्लेख गरेको मिनिङभन्दा किताबमा कुनै मिनिङ देख्नुभयो भने तपाईँले डाइरेक्ट मलाई सर यो मिनिङ चाहिँ छुटेछ, यो मिनिङ के होला भनेर यदि कन्फ्युजन भएकोमा है, कन्फ्युजन नभए त आफैले सल्भ गर्न सकिहाल्नुहुन्छ। कन्फ्युजन भएर के गर्ने होला भनेर तपाईँलाई अलमल हुनुभयो भने केही टेन्सन मान्नु परेन। यहाँ नम्बर यो छ यी हैन, 9851222276। अन्जे दुन्जे जहिले सुकै पनि तपाईँले यसमा फोन गर्न सक्नुहुन्छ। थोवा हाल सिस्मिदा है त, मुन्चारुल फोनेल सिस्मिदा मुन्चा पनि पठाउन सक्नुहुन्छ। र यो व्हाट्सएप ग्रुप छ, त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ र यस्ता कुराहरू चाहिँ तपाईँले ज्ञान लिन सक्नुहुन्छ, त्यो पनि निःशुल्कमा। मैले यो पिडिएफ चाहिँ तपाईँलाई निःशुल्क रूपमा पठाइरहेको छु। जो यो ग्रुपमा जोइन हुनुहुन्छ, जसले यो भिडियो हेरेर, यो युट्युब हेरेर, आफ्नै युट्युब हेरेर आफैले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिसकेपछि तपाईँलाई लागेको कन्फ्युजन चाहिँ मलाई सोधेर हटाउन सक्नुहुन्छ। हस्, आज हामी यति गर्छौँ। फेरि अर्को दिन यस्तै च्याप्टरका अरू मिनिङ पनि लिएर आउँछौँ। पढ्ने काम तपाईँको, दिने काम मेरो। तपाईँहरूको सफलता नै मेरो एकमात्र चाहना हो, अरू मलाई यसमा केही छैन। तपाईँ पास हुनुहोस्, तपाईँ राम्रो गर्नुहोस्, सिर्फ तपाईँले पढेर राम्रो गरिदिनुहोस् है त। फेरि हामी यो 10 च्याप्टरको छङ्बर मुनाको विस्तृत क्लास फेरि अर्को दिन लिन्छौँ। अहिले चाहिँ तपाईँले मिनिङ चाहिँ कन्ठ गरेर बस्नुहोस्। मिनिङ कण्ठ गरिसकेपछि फेरि मैले तपाईँलाई त्यो छङ्बो मुना पढाएपछि त्यो बुझ्नलाई तपाईँलाई एकदम सहज हुन्छ भन्ने उद्देश्यले मैले यो मिनिङको पनि छुट्टै भिडियो बनाएर तपाईँलाई अग्रिम मैले दिएको छु। बेलुकाको 9:26 गएको छ। सबैजना पढ्ने तर्फमा हुनुहोला, कोही स्लिप दिने तर्फमा हुनुहोला। जे होस्, यहाँ सबैजनाको रात रमाइलो होस्। Have a sweet dream. तपाईँहरू सबैजनाको निन्द्रा मिठो होस्। सबैजनालाई मेरो तर्फबाट गुड नाइट। हस्।